मेरो अहिले कोरियामा जागिर सकियो भनेर यहाँ लेखिरहेछ कि निधारमा, त्यही भिडियो हालिदिएको मैले पनि अर्को आइडीमा।
लेखेको
ए हो र?
उसले बनाएको
डाँका। तिमी जस्तो अर्कालाई गाली गरेर अर्कालाई बेइज्जती गरेर अगाडि बढे मान्छे, म त कमेडी गरेर
गाली गरेर होइन, म गाली गर्दिनँ, म अर्काको भिडियो उठाउने थिइनँ हिजो चाहिँ तिम्रो बाध्यता भयो के, बरु सहयोग
तिमीले गाली गर्दैनौ डाँका। त्यहाँ आएर कमेन्ट गरेको मैले मार्नेको गाली गरेको गएर उठाएको त भन्दा तिमीले के नै परे र के गरे र हाले के भयो मलाई? I don't care, I don't care, okay?
तिमीले पनि बढी गर्न थाल्यौ, त्यस कारणले गर्दा पनि त मैले गर्ने बाध्यता भयो।
मैले कुनै, म त कमेडी गर्छु, मैले कुनै बढी गर्दिनँ, ओके?
अब यहाँ कमेडीको कुरा हुँदैन, यहाँ गेम जित्ने मैले हो, किन भन्दा मेरो साथीहरूले मलाई जिताउनुहुन्छ।
तिमी जस्तो मान्छेको मैले नाम पनि लिन्न क्या। हेर जिएमसी, एउटा केटीको नाम राखेर हिँडिरहेको छ, आफ्नो नाममा चल्न नसक्ने, तिमी ठुलो कुरा गर्छौ।
माल दाजु तपाईँले एउटा ठोस डिसिजन दिनु त, यो बागलुङको भिडियो हाल्नु मैले गल्ती गरेँ दाइ।
अब मैले त हेरेको छैन के हाल्यौ कस्तो हालेको छु मलाई थाहा।
केटीको नाम राखेर हिँडिरहेको छ, यानि कि टिकटकमा मान्छेले गाली गरे, अहिले केटीको नामले सुर्ती खनाल भनेर हिँडिरहेको छ।
ऊ फोटो हालेको छु,
हेर
साथीको आइडी लिएर आएको हो, म ढाँट्दिनँ होइन, त्यो उसको मिलियनको आइडी छ, यो
साथीको, तिमी साथीको आइडी अनि किन तिम्रो नाम छैन,
म पनि
7000को आइडी लिएर आएको म।
तिम्रो आइडी छैन अर्को?
मैले त केटी त बनाएको थिएँ सुर्ती खनाललाई।
अनि अहिले म पनि आइराखेको छु कि
गणेश दाइ यो उसकै भिडियो छ, मैले सुन्नु, नाम पनि उसले भने नाम पनि नफेर, ऊ पनि नगर, के अरे भिडियो पनि डिलिट केही नगर भनिन, अनि मैले ल्याउँछ भने
ल तिनवटा रोजानौ तिमीले। अनि जिएमसीले अनि ओहो नेपालमा यस्तो राजनीति गरेको ऊ गरेको ऊ राजनीति गर्ने मान्छे पुण्य सरलाई हेर त्यहाँनिर त्यस्तो स्वभाव हुनुपर्छ, शालीन हुनु पर्यो, मान्छेले बुझ्न सक्ने हुनु पर्यो।
पुण्य दाईको राजनीतिक भनेको एमालेको राजनीतिक हो,
तिमी फ्याउरो जस्तो कराएर फ्याउरो जस्तो कराएर होइन स्याल जस्तो भुकेर हुन्छ।
पुण्य दाईको राजनीति भनेको एमालेको राजनीति हो। अब एमालेको राजनीति नेपालमा छैन क्या, तिमीलाई थाहा छैन? जबसम्म उदयमान भए केपी ओली तबसम्म देश भुटियो, देश भुटियो।
अर्जुन,
एमालेको राजनीति छैन,
अर्जुन,
त्यस कारणले अब राजनीतिक भनेको त तपाईँको नयाँ मोडालिटीबाट जाँदैछ।
तिम्रो राजनीति छ। गाइस वान रोज है। पुण्य सर यहाँ जिएमसीले के भन्दैछन्, राजनीति एमालेको छैन भन्दैछ, एउटा एउटा कुरा भन्नुहोस् यहाँनिर, भन्नु पर्यो।
बागलुङको डर बुढाले मलाई म्युट गरेका छन्, बोल्दैन बुढा। अब चारजना मान्छे हुँदैनन् यतिको पपुलर मान्छेसँग पोरपोराएर।
ल है साथी हो।
ज्ञानेन्द्र साईसँग चाहिँ तपाईँको यो टेबल टक गर्ने पुण्य दाई हुन्। अब पुण्य दाईलाई हेर्न छोडिसके जनताले क्या विश्वास घट्यो। अहिले अब शेरबहादुर देउवा लाइभमा आयो भने उसको लाइभ हेर्दैन, मेरो हेर्छ। त्यस्तो हुन्छ कि बेला गइसके पछाडि धेरै हत्या गर्नु हुँदैन।
यस्तो के यस्तै जता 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 सुन न, जता स्याल कराए उतै उतै लामखुट्टे कुद्छन् झिँगा कुद्छन् भने जस्तो तिमीलाई गतिलो मान्छे जाँदैन तिमीलाई हेर्न, तिमीलाई हेर्न दिन्छु, तिमीलाई हेर्न गतिलो मान्छे जाँदैन, यति कुरा याद गर।
होइन, त्यस्तो होइन, मैले जित्न चाहेको होइन, मैले जित्न चाहेँ भने मलाई मान्दैन। त्यस्तो होइन, अहिले पनि त्यस्तो हुँदैन। हेर बागलुङे, तैँले मलाई कहिले पनि पङ्गा नलि, यो नयाँ आइडी हो, यहाँ पनि मेरोमा 200
मैले तिमीलाई राम्रो रेस्पेक्ट गरेको मान्छे हो, आजभोलि मलाई रिस उठिएको छ हेर, मैले फेरि हान्न पऱ्यो भने धोबी हान्छु नि फेरि, तिमीले जस्तो मुखले हान्दैन म त हातले पनि हान्छु फेरि, याद गर।
धोबी हान जे हान। तिमी जतिको मान्छेले जब त्यो टिकटकमा कतै कतै अनुहारमा यहाँ हरे राम राधेश्याम लेख्ने अनुहारमा चाहिँ बाउआमाको चाहिँ बरु यहाँ नाम सम्झिँदैन, यहाँ दुनियाँ गिफ्टरको नाम लेखेर हिँड्छस् भने तँलाई मैले बाँकी राख्छु।
त्यो होइन, त्यस्तो अनुहारमा मैले जे लेखेको मेरो लाइफको कुरा हो, मेरो लाइफको कुरा हो, ओके, मेरो लाइफको कुरा हो त्यो।
यहाँ निधारमा त्यस्तो लेख्ने त छोरीले छाडा छाडा लेखिन्छ, निधारमा छाडा छाडा लेखेको भिडियो हालिदिएको मैले अर्को आइडीबाट।
मेरो शरीरमा जे लेखौँ, मेरो यहाँ निधारमा जिएमसीको मृत्यु भयो भनेर लेखेको त छैन नि मैले डाँका।
होइन, बरु मेरो मृत्यु लेख, मेरो हार्दिक श्रद्धाञ्जली लेख, बालेनको सहरमा फोहोर पार्ने नेपालीले गर्नु मात्र तँलाई राम्रो देख्यो।
तिम्रो नाम मेरो निधारमा लेख्ने चान्स छैन भाइ, याद गर। तिमी जस्ता कबाडीको मेरो निधारमा नाम लेख्छु यार।
मेरो नाम जिएमसी, म गिफ्टरको नाम लेखेर हिँडेको छु गाँठे, गिफ्टको लागि त्यस्तोसम्म भिख माग्ने गाँठे, माग्दा पनि नियमले माग्न यार, हामी पनि माग्छौँ तर नियमले माग्न।
जिएमसी
यहाँ नाम लेखेर यति राम्रो, यत्रो राम्रो खप्परमा यहाँनिर विभिन्न मान्छेको नाम लेखिन्छ, त्यो पनि फेरि त्यो अमृतले लेखाएको छ।
तिमी गर, धेरै ठुलो कुरा नगर। हेर हेर हेर, होइन, तिम्रो नाम पनि तिम्रो सिमेन्ट नाम गरेको नाम छ, तिम्रो दिमाग पनि सिमेन्टै भरेको छ तिम्रो दिमागमा। हेर
अनि त्यस्तो हो।
यो बागलुङेलाई पनि कन्टेन्ट चाहिन्छ, अब यो हाम्रो जिएमसीलाई पनि कन्टेन्ट चाहिन्छ, ब्रान्डेडलाई पनि कन्टेन्ट चाहिन्छ, तिम्रो तिनटैलाई कसै न कसैको कन्टेन्ट चाहिन्छ। अब।
भनेको अर्काको कुरा काट्ने, आफ्नोमा केही दम नभएको गोडे ढ्याङ मान्छे हो।
अहिले दम त अहिले भर्खर अहिले अमेरिकामा सबै सुतिरहन् क्या, आएकै छैनन्, तँलाई थाहा नै छैन।
जहाँ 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 सुते पनि तिमीलाई सपोर्टरको, तिमीलाई सपोर्ट त तिमीलाई के कति छ भनेर तिमी साइडमा, मेरो साइडमा बस, हामी पुण्य सर र म हुन्छौँ। तिमीले धेरै चुरफुरी गर्यौ। ल पुण्य सर र म हुन्छौँ, पुण्य सर र म हुन्छौँ।
पक्का हो? सक्दैन।
Thank you. तिमीलाई कसैले रोजाउने तिमी भनेको एउटा केही ढङ्ग न ढालको भिखारी हो तिमी भनेको।
सन्तोष,
हामी भनेको एउटा कला गला भएको मान्छे हो, ओके, अन्डरस्ट्यान्ड?
एउटा नयाँ आइडीबाट आउँदा जब
एउटा आइडी, एउटा तिम्रो अर्को आइडी त बेइज्जत गरेछौ, दुनियाँलाई ढाँटेछौ, बेइज्जत गरेछौ, केटीको नाम लिएर दुनियाँका चेलीबेटीलाई गाली गर्दै हिँडेको छौ, मेरो गर्लफ्रेन्ड भन्दै हिँडेको छौ धेरैलाई।
हुन्छ भने
तिमीलाई कसले अनि तिम्रो टिकटकले खाइदिन्छ तिम्रो आइडी, ओके?
अब अहिलेसम्म त साँच्चै मलाई हेर्ने हो भने त
राम्रो हुनु पर्यो। हाम्रा कहिले हाम्रो आइडीमा वार्निङ आएनन्, कहिले हाम्रो आइडी गएनन्। किन गएनन्? किनकि सत्ता छ बागलुङे।
होइन, आइडी त जान्छ नि, होइन त्यस्तो होइन।
तेरो आइडी म अब तेरो आइडी म झारिदिन्छु बागलुङे, यही आइडीले हानेर झारिदिन्छु।
ल ए ल भर्खरै हान।
बोस सन्तोष केही गर त।
हिजो होइन म
बोस।
Thank you साथीहरू, thank you.
त मालदाईकै उता मलाई सबैले जिताउनु
Top मार्नु साथीहरू सबैले फलो गरिदिनु ल। हान्दिनु होला साथीहरू है।
तर बागलुङे तेरो अत्याचार चाहिँ धेरै भयो क्या टिकटकमा यार, अनखन्न गर्न थाल्यो नि त तैँले। 10को एउटा फुल हानिदिनु न। मालदाईलाई चाहिँ कहिले भ्यागुतो कराएको बनाउने, कहिले के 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 चाहिँ तपाईँको बनाउने ब्रान्डेड लिएर ऊ पनि दुइटैको उठाइदिएँ, उनीहरूको पनि त उठाउँदा दुःख लाग्दो रहेछ नि त। तर मेरा मालदाईको मन चाहिँ त्यतिखेर दुखेन होला, कति सह्यो होला, कति सह्यो होला, कति नराम्रो कमेन्ट सह्यो होला। अनि यो बागलुङ्गेले चाहिँ दुनियाँ बनाउँदा बागलुङ्गेको पनि भिख माग्दै गरेको मैले बनाइदिएँ यहाँनिर चाहिँ ऊ गरेर उसले त्यो गर्दाखेरि मैले त्यति बनाउनु मेरो हुँदैन। मेरा मालदाईले कति सह्यो बिचरा यार, जापानमा बसेर होटेल खोल्दा पनि होटेल पर्मिट बेगरको होटेल हो, स्पोन्सरले चाहिँ दिएकै छैन।
आउँदैन यार।
ए कार्यक्रम हुँदा चाहिँ लगेर मोमो खुवाउने भन्नु बागलुङ्गेले थोरै गरेको छ मेरो मालदाईमाथि। मैले त मेरा मालदाईमाथिको लडाइँ लडेको हो साथीहरू, अरूमाथिको लडाइँ होइन।
एङ्गेज त thank you है।
मेरा मालदाईलाई गाँठे कहिले गैँडा भन्नु, कहिले भ्यागुते भन्नु, अन्याय थोरै गरेको छ नेपाली समाजले। यसको विषयमा त म त मुद्दा हाल्छु।
खुकुरी झिक, खुकुरी झिक, मुजीलाई पार्छु म ठिक। खुकुरी झिक, मुजीलाई पार्छु म ठिक।
त्यो खाडा गीत लाएर हेर्नु मालदाई, धम्काएको ल हेर्नु।
त्यस्तो फाडा गीत नलाऊ के, आइडी ऊ हुन्छ त्यो फाडा गीत नलाऊ।
खुकुरी झिक भाइ, खुकुरी झिक, खुकुरी झिक, मुजीलाई पार्छु म ठिक।
खाडा गीत लगाइहाल्यो बागलुङ्गेले, देख्नुभयो दाइ अलिकति हुँदा यसको भुइँमा खुट्टा टेक्दैन यसले, अनि यसलाई नहानेर मैले कसलाई हान्ने दाइ? मैले अहिले पनि जसलाई पनि यस्तो हुन्छ दाइ, म त सर्वहाराको मान्छे हो दाइ। माललाई यसको गीत बन्द गर्न लाउनु, यो गीतले गर्दा नराम्रो हुन्छ तपाईँको आइडीलाई।
नलगाऊ के, नलगाऊ के यस्ता आइडी बागलुङे, मुखले भन बरु गीत नलगाऊ,
म त दाइ यो उसँग खेल्दिनँ, पुण्य दाइ र बागलुङ्गे बस्छन् एकपट्टि यार, किनभने तपाईँको मलाई अलिकति सपोर्ट गर्दैनन् क्या त्यसो गरिसकेपछि। किन भन्दा तपाईँको म भनिदिन्छु ल, आजदेखि उपरान्त मेरा मालदाईलाई नराम्रो नाम राखियो भने धेर बागलुङ्गे र ब्रान्डेड सतर्क हो। त्यति मात्रै होइन, अझै त्यो एउटा अमेरिकामा बस्ने ओलीले पनि नराम्रो भनेको छ मेरो दाइलाई, त्यसलाई पनि म च्यालेन्ज गर्छु। मेरा मालदाईको हेर डबल ट्याप कति राम्रो आयो,
अरूका नाम नल्याउ के जिएमसी, कति अर्काको नाम लिन्छ।
डबल ट्याप आउनु पर्छ। कुनै बेला भइसक्यो पुण्य दाई टिकटकमा आएर 16-17 जना लिएर हिँड्नुहुन्छ। मैले नआउनु दाई टिकटकमा राजनीति गर्नुहोस्, नेपालमा तपाईँ जस्तो मान्छेको आवश्यक छ भन्दाखेरि मैले यो हालत भएको, अहिले यो हालत भएको, यो हालत भएको तपाईँको
यस्तो हो के जिएमसी, एकमा जिएमसी पुण्यले केही भन्नुभएको छैन, पुण्य सरलाई नभनाऊ के बिचरा उहाँ आफै चुपचाप
आज
भनेको होइन के,
खेल्नु भएको।
मौन बस्न केही ए
पुरा आदरणीय नेता हो पुण्य दाई, एमालेको होस्, चाहे राजसभाको होस्, चाहे बालेन शाहको होस्, चाहे यो धरानको हाम्रो हर्क दाईको होस्। तर हर्क दाईसँग गएर फोटो खिच्नुको कारण त मलाई चाहिँ राईहरू युकेमा छन् गिफ्ट हान्छन् भन्ने कारण रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट तथ्य खुलो नि त।
अरे
हर्क दाईलाई छोड्नु नि बालेन शाहले गल्ती, बालेन शाह र हर्कलाई छोड्नु नि पुण्य दाईको गल्ती हो क्या।
गाइस let's go game जिताउनु। जिएमसी जो साइलेन्ट बस्नु भएको छ, ल म बोलेछु तिमीले मसँग कुरा गर।
हामी त उत्तौलो मान्छे हो, टिकटकमा आएर भाइ साइलेन्ट बस्ने होइन, टिकटकमा आएर त बोल्ने हो, कराउने हो, रमाइलो गर्ने हो, हो किन मलाई?
होइन साइलेन्ट बसेको मान्छेलाई किन बाहिरबाट भुक्दैछौ तिमीले फेरि? उहाँ त साइलेन्ट बस्नु भएको त।
हुँदैन, टिकटकमा नबोल्नेलाई बोलाउने पार्ने मेरो काम हो नि त बागलुङे। मैले भनेको कुरा हो नि त। गगन थापा र पुण्य दाई सँगै पढेको मान्छे, ऊ प्रधानमन्त्री हुनु पार्टीको अध्यक्ष हुनलाई साँझ देखाउँछ।
यहाँ राजनीतिको कुरा, ए ओ जिएमसी
पुण्य दाई चाहिँ टिकटकमा नबस्दिनु न दाई, देशका निम्ति टाइम दिनु।
राजनीतिको कुरा
यो टिकटकमा बस्ने टाइम तपाईँ देशका निम्ति दिनु। आज जनता बाढी पहिरोमा कहाँ गएर फसिरहेका छन्, त्यसलाई उकास्नलाई त्यहाँ चाहिँ रेस्क्यु टिमलाई चाहिँ भनेर त आर्मीको हेलिकप्टरलाई फोन गरिदिनु, त्यस्तो त्यस्तो साझा काम गर्नु। यो मलाई टिकटकमा आएको 2-4 हजार पैसाले तपाईँले घर नचलाउनु दाई भनेर भन्दाखेरि बागलुङे मन छुचो हुन्छु भने नेपाली जनताले मलाई थुक्क बजिया त मर्न नसकेको भनेर गाली गरिदिनुहोस्। मैले वास्तविक कुरो र वास्तविक मुद्दा उठाउँदै गर्दा म माथि खनिने बागलुङे त अझै पनि छोड्दैनस् यो बानी। मेरो मालदाईको त यो पहिलेको टिकटकर हो नि त मालदाई त, अब यो मालदाईको त राजनीतिक पेसा छैन, होटेल व्यवसायी हो। होटेल भनेको अहिले धेरै चल्दैन यो गर्मीमा जापानमा, मान्छेहरूले अमिलो पिरो खाँदैनन् यति।
मालदाले अझ अँ भन्नुहुन्छ, यसको कुरा नबताउनु के मालदाई, दिमाग खराब।
अनि पो मालदाई बस्नुहुन्छ त।
अँ
अब के गर्नु,
उल्टो घुमाएर ल खसाल्छ लास्टमा नगोदेश अँ भन्ने नि यसको कुरा।
कति बोल्छु
के हामीले गेम जितेका छैनौँ बागलुङे? जा पनिसमेन्ट गर। यहाँनिर लेख शिव खरेल भनेको टिकटकको हिरो भनेर लेख।
ए यहाँ हेर, यहाँ स्कोर हेर, तेरो मेरो स्कोर तलतिर दुईजना माथितिर दुईजना। भाइ मलाई जितेर देखा।
तेरो मेरोको कुरा नगर्नु।
जाले मेरा माललाई माथि त ठुक्चै नगर्न।
Thank you so much, thank you so much. हाम्रो एमबिपी बन्नुभयो लिल Sai, thank you so much. मैले हो
तर अमित सरको राम्रो छ नि त टिकटकमा त, यो बेस्ट एकदम राम्रो छ।
अमित सर। अमित सर त अब गिफ्टिङबाट हो नि त, हामी चाहिँ रमाइलो गरेर इन्टरटेनमेन्ट गरेर आएको।
Guys, double tap, double tap. Guys, 4 S, 4 S.
उहाँ चाहिँ gift.
ए हो, पुण्य दाइले ल पढ्नु भएको कति हो पनि कुन विषय हो?
Guys, 4 रोज हान्दिनु गाइजहरू।
मैले त जियोग्राफिकल पढेको
ल न साथीहरू, 4 रोज हान्नु गाइजहरू, 4000 ओन्ली यार। खोलिदिनु यार त्रिपल त साथीहरू।
हो।
Thank
यसले
त्रिपल
you, thank you, thank you, thank you, thank you, thank you साथी हो।
गर्दाखेरि धेरै
ल
न यार, दीपक
देख्नुभयो माललाई, मसँग खेल्दा कति कति विद्रोह र आतङ्ककारीहरू आएर तपाईँलाई गिफ्ट गर्दा रहेछन् त।
दीपक भनेको
धन्यवाद छ विजयजी। दाइ बागलुङ्गेले मलाई सक्दैन कि खेल्दै जाने हो भने बागलुङ्गेले मलाई सक्दैन कि।
आतङ्ककारी होइन नि, हाम्रै साथीभाइहरू।
अहिले कसलाई फकाएर ल्याएको थियो, मित लाएर ल्याएको थियो 2-4 हजार हान्नलाई।
ए कुरा नगर, तिमीले एक गेम जित्दैनौ बाबु।
तैँले एकै गेम जित्दैनस् बागलुङ्गे, मैले यहाँ लोड गरेर हान्न थालेँ भने म आफ्नैबाट पनि ठोक्छु, म त मूर्ख पो छु त जित्नु पऱ्यो भने त। केही उपाय लागेन भने त ठोक्छु म त आफ्नैबाट पनि। माललाई तपाईँको किन यस्तो मेहन्दी पाउँदैन र त्यो जापानमा अलिअलि त्यो कालो मेहन्दी लगाउनु न दाइ, राम्रो देखिनुहुन्छ क्या त्यो गर्दा। कपाल अलि झुसिलो भयो क्या, दुम्सीको जस्तो कपाल आयो क्या त, भोलि तपाईँलाई फेरि दुम्सी भन्न थाल्छ नि।
कस्तो हँसाउँछ यार घरिघरि त मलाई।
सेतो कालो त हुन्छ नि, दुम्सीको काँडा देखिन्छ नि दाइ।
भन्न नि फेरि दुम्सी भन्न खोज्दैछ यो डाँगा। जे भए त्यही नभने केटा।
होइन कपाल त्यस्तो देखियो भनेको बागलुङ्गे नराम्रो भनेको होइन, दाइको दुम्से कपाल रहेछ कि साँच्चै। पुण्य दाइको नरम खालको सट्ट परेको, यता कोर्दा पनि यता जाने रहेछ, बागलुङ्गेको टाउको खुइलेको झरेको रहेछ।
पुण्य सर पार्टीमा हिँडेको मान्छे, पार्टीमा हिँडेको मान्छेले सानोमा
मेरो सुँगुरको जगर जस्तो छ, मेरो सुँगुरको जगर जस्तो छ, मालदाइको दुम्सीको जस्तो रहेछ कि कपाल, त्यो दुम्सीको प्वाख जस्तो।
अनि त्यो दुम्सीका प्वाखले हात त्यो छिट तिर हान्यो भने नि कति नराम्ररी हान्छ थाहा छ नि।
खुट्टाभरि घोच्छ नि दाइ त्यसले त, होइन?
त्यसका तिर आयो भने नि कति बाघलाई पनि चाहिन्न पर्यो, त्यो भाग नै बनाइदिन्छ।
बनाइन्छ। फेरि साथीहरू त्यो भन्दाखेरि त्यो त्यही अब उता गएर पनि त्यही लेख्नु होला र मार्ला है बागलुङ्गेले। फेरि बागलुङ्गे त दुम्सी बागलुङ्गे रे।
केटा हो। जिएमसीलाई त जिताउने यार डबल ट्याप गरेर साथीहरू। ल
गाह्रो छ के बागलुङ्गे, म को हो त को होस् क्या, आकाश र पत्तलका कुरा नगर्न।
ए अलिक त नभन ल, अलि रेस्पेक्ट गरेर बोल नि फेरि।
अब भाइ त भाइ होस्, हाम्रो भाइलाई संस्कारले त भन्छ, तिमीले अस्ति गल्ती बोल्यौ त्यहाँबाट त भन्छ।
तिमी कसरी तिमीभन्दा कसरी म भाइ भएँ भन न।
तिमी मुला अब जम्मा कोरिया भाषा पढेर आएको, यहाँको बौद्धिक मान्छे
Guys, let's go. 100 हान्दिनु, 100 हान गाइस, 100 हान्दिनु कसैले।
हारिएला साथीहरू। अब यहाँ कुरो आउँछ, किनभने हामीले गेम जित्यौँ नि त, जितेपछि एक दुईवटा कुरा गर्नु पर्छ यहाँ मैले।
अब सिएमसीलाई र हाम्रो उसलाई बागलुङ्गेलाई सिङ्गल सिङ्गल भिडाउनु पर्यो एक दिन गेम, कसले जित्ने रहेछ।
ए यसलाई त दाइ 24 घन्टा हान्छु म, मेरो अर्को आइडी खुलेपछि पख्नु न।
यो राणा मगर भन्ने ब्रदरले कति नराम्रो, अहिलेसम्म मेरो मगर ब्रदरहरू यति गिफ्टहरू हुनुहुन्छ ब्रदर,